बालेन र ओलीको मात्रै चर्चा किन यो चुनावमा भन्ने कुरा आम साधारण मानिसले थाहा पाउनै पर्नेछ। पहिलो कुरा बुझौँ, यो स्थानीय तहको वा स्थानीय सरकारको चुनाव होइन र प्रदेश सरकारको चुनाव पनि होइन। यो केन्द्रको, देशको चुनाव हो, देशको सरकारको चुनाव हो। पहिला यो कुरा बुझौँ। अब हामीले प्रत्यक्ष भोट दिएर व्यक्ति चुनेर देशको राष्ट्र प्रमुख कोही पनि बन्दैन, यस्तो व्यवस्था छ। यही कारण यसलाई संसदीय चुनाव भनिएको हो। अब संसदमा जुन दलको व्यक्ति धेरै जान्छ उही दलको व्यक्ति देशको नेतृत्वमा जान्छ वा कुन दलले पात्र अगाडि सारेको छ, यो दलबाट यो पात्र अबको प्रधानमन्त्री भनेर जसले सारेको छ उही व्यक्ति उही दलको बहुमत आएपछि मात्रै त्यहाँ जाने हो। यसरी नेकपा एमाले ओलीलाई सारेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई सारेको छ र अरू दल, अब काङ्ग्रेस त फुट्यो, अब अरू दलको सम्भावना कम छ, हर्क हराइसक्यो भने यी दुई पात्र मुख्य बने। अब यो देशको सरकार प्रमुख बन्ने दुई पात्रहरू अगाडि छन्, बालेन र ओली। अब ती दुईलाई हामीले मतदान दिनु छ। हाम्रो सिधा मत उनीहरूलाई जाँदैन, उनीहरूको पार्टीलाई जान्छ वा उनीहरूको पार्टीबाट जो व्यक्ति उठेको छ उसलाई दिनुपर्छ अनि उसले संसदमा गएर बालेनलाई दिन्छ वा एमालेको भए ओलीलाई दिन्छ र उनीहरू प्रधानमन्त्री बन्छन्। आम साधारण मानिसले यति बुझ्नु पर्यो, यो स्थानीय सरकारको चुनाव होइन भने स्थानीय तहमा त यो दलको, त यो दलको, ऊ त्यो दलको भन्ने अनुहार यहाँ देखिँदैन। अतः यहाँ जो जुन दलको भए पनि स्थानीय सरकारमा आफ्नो अनुहार स्पष्ट देखिँदैन भने यो राज्यको चुनावको लागि मत परिवर्तन गरौँ, दलीय मत पनि परिवर्तन गरौँ। जसले बालेनलाई चाहन्छ वा युवा नेतृत्व चाहन्छ वा जसले देशमा केही परिवर्तन हुनुपर्छ भन्ने चाहन्छ भने उसले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई भोट दियो भने बल्ल बालेनलाई प्रधानमन्त्रीको लागि भोट दिए जस्तो भयो। अब जसले चाहिँ होइन, उसले त केही गर्दैन, ओलीले नै केही गर्न सक्छ र उसले नै केही गरेको थियो, उसले नै यो देश यत्रो बनायो भन्ने लाग्छ भने उसले ओलीलाई नै दिउँ। अब यो जनमत सङ्ग्रह जस्तै भयो, यो देशको चेतना कस्तो छ, मतदाताको चेतना कस्तो छ भन्ने जनमत सङ्ग्रह जस्तै भयो। अब यहाँ दलको हिसाबले नदिउँ, यो दलीय चुनाव होइन, यो देशको सरकारको चुनाव हो। यहाँ दलको चुनाव भनेर मत दियौँ भने त्यो सबैभन्दा ठुलो पाप लाग्नेछ। अतः देशमा को चाहिन्छ, युवा चाहिन्छ कि बुढो मान्छे चाहिन्छ, यति सोच जोसँग छ, यति विवेक जसमा आउँछ त्यही अनुसारको मत दिउँ। यदि बुढो सोच आयो, अब ओलीले नै गर्छ भन्छौ भने अनि यो देश बुढो भएर मरे पनि मरोस्, जेसुकै गरोस्, अनि यसको वास्ता गर्नु परेन कि यहाँको जनमत वा जनचेतना नै यस्तै छ। यस्तै भएपछि बुढो भयो देश अनि मर्यो। मुर्दा देशमा भारत आएर खेलोस् कि अमेरिका खेलोस् कि चीन खेलोस्, अनि मतलब गर्नु परेन। यदि यो देशमा केही परिवर्तन गर्नु छ, बुढो मान्छेले चलाउन सक्दैन, जसले आफ्नै शरीर चलाउन सक्दैन, उसलाई दिएर देश उसले कसरी चलाउँछ ओलीले भन्ने जसको सोच छ उसले बालेनलाई अलिकति युवालाई दिनु पर्यो। बालेन एक्लो होइन, त्यहाँ त टिम हुन्छ, त्यहाँ युवाको टिमले देश सञ्चालन गर्छ अनि देश केही हुन्छ कि अनि केही हुन्छ कि भन्ने सोच बल्ल आउँछ। यहाँ यो पार्टीले गर्छ भन्ने होइन, यो राष्ट्रको चुनाव हो। अब यहाँ युवा जानुपर्छ भन्नेले बालेनलाई वा राष्ट्रिय स्वतन्त्र पार्टीलाई र यहाँ बुढोले नै काम गर्छ भन्नेहरूले ओलीलाई दिउँ। यसैलाई जनमत सङ्ग्रह मान्नेछौँ र यही अनुसारको देश बुढो भएर मर्छ यदि ओलीलाई दियो भने देश मरे पनि मरोस् या युवालाई दियो भने चाहिँ उसले केही गर्छ, सम्हाल्छ भन्ने कुरा बुझ्नु पर्यो। यहाँ दलले केही गर्छ, यो दलले केही गर्छ भन्ने चुनाव यो होइन। यो राष्ट्रको सरकारको चुनाव हो, स्थानीय तहको चुनाव होइन। यहाँ स्थानीय तहमा जसले जसको अनुहार जुन पार्टीको हो भनेर चिने पनि यसमा केही पनि फरक पर्दैन। यो स्थानीय तहसँग सम्बन्धै छैन। अतः यो चुनाव धेरै महत्त्वपूर्ण छ। यो चुनाव देशको लागि हो। अतः अलिकति विवेकपूर्वक मतदान गरौँ।